नमस्कार, जोजोलपा, मेरो नयाँ भिडियोमा स्वागत छ है। अहिले हामी यता इन्द्रचोक आइपुगेका छौँ। इन्द्रचोकबाट असन हुँदै जमल हुँदै फर्किँदैछौँ, असनतर्फ जाँदैछौँ है साथीहरू। इन्द्रचोकमा है साथीहरू, इन्द्रचोकतिर अहिले यता असन जाने बाटो साथीहरू, असन जाने बाटो। यो अहिले लगभग 11 बजेको समय हो। बजार के कस्तो रहेछ हेर्नु है साथीहरू। यता भाँडाकुँडा पसल हो, भाँडाकुँडा पाउँछ यता प्रायः जसो। यो जनबहालको मन्दिर है साथीहरू, जनबहालको मन्दिर, मच्छिन्द्रनाथको, सेतो मच्छिन्द्रनाथ। यताबाट चाहिँ बाटो जाँदैन रहेछ, बाटो बिग्रिएको रहेछ। यताबाट जाउँ न, यताबाट गयो भने फेरि यताबाट पनि जान मिल्छ साथीहरू। असन जाने बाटो चाहिँ ट्याक्कै बन्द रहेछ। यताबाट बाङ्गेमुरा साइडतिरबाट जाने ल साथीहरू, बाङ्गेमुराको। यता यो ढाका टोपीहरू मेन पाउने ठाउँ क्या यो चाहिँ। यहाँतिर ढाका टोपी, ढाकाको कपडाहरू, साडी प्रायः जसो पाउने चाहिँ यता ढाकाको सामान। ठ्याक्कै जनबहालको साइडको बाटो हो यो। बस, अब यहाँबाट सिधा गयो भने उहाँ त्यो म उखेन भने अस्न छ नि। यो फेरि जहिले पनि जाम हुने ठाउँ के साथीहरू, यहाँ त जहिले बाटो सानो साँघुरो छ, त्यसमाथि पनि अनि यताबाट पनि गाडी आउँछ, आउँदाखेरि जहिले पनि जाम हुने ठाउँ के यो। अब काठमाडौँको हुलफुल त्यही त हो नि साथीहरू। अब बाटो हेर्नु न फेरि, बाटो कति बिग्रिएछ फेरि। यो ढुङ्गाले छापेको, अब भटाभट ढुङ्गा निस्किँदाखेरि एउटा ढुङ्गा एउटा गयो, एउटा कता गयो, हुँदाखेरि सबै बाटो पनि बिग्रियो है। त्यो बाइकमा आउँदा घान्द्राङ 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 मात्रै हुँदो रहेछ। यताको बाटोहरू प्रायः जसो इलेक्ट्रिक सामानहरू पाउँछ क्या, जुन यो बत्ती सट्टीको भयो, अनि यो थर्मस सर्मस यता बत्तीको भयो यता, होइन साथीहरू, बत्तीको। अनि यो इलेक्ट्रिक सामानहरू जस्तै यो लाइटहरू, जगहरू त्यस्तो त्यस्तो पाउँछ क्या यता। त्यो मोबाइलको सामानहरू पनि पाउँछ, टिभीको, मोबाइलको। अनि यता पनि जाम हो। असन चोक निस्किन लागेको छ अहिले। जुन यता बाङ्गेमोडभित्र छिर्ने यो बाटोमा परे जस्तो यस्तै इलेक्ट्रोनिक सामान मात्रै पाउँछ क्या साथीहरू यहाँ। तर अन्तभन्दा सस्तो पनि पाउँछ। बजार हो भने त कम्पिटिसन हो, कम्पिटिसन भएपछि अलिकति सस्तो यताउता पनि हुन्छ नि त। तर होलसेल चाहिँ होइन है, रिटेलै हो सबै, सबै रिटेलै बेच्ने हो यता। अहिले ट्याक्क असन चोक पुग्यो है हामी। असन चोक पुग्यो। अब यताबाट सिधा गयो भने जमल, यताबाट गयो भने न्याठारसम्म असन, यताबाट गयो भने असन, यताबाट गयो भने जमल है साथीहरू। अब यो चाहिँ जमलतिर जाँदैछौँ। अब जमलको बाटो हो। यहाँ चाहिँ लुगाहरू परेको छ, लुगा सुगा, ब्याग स्याग, ब्याग पनि खतरा रहेछ। लुगा सुगा, ब्याग बिगहरू, जुत्ता। तर व्यापार पनि त्यतिकै हुन्छ नि यहाँ त, एकदमै मान्छेको फ्लो। अहिले त के यो भर्खर दिउँसो भयो होइन, जस्तै अब 3-4 बजे कि यतातिर मान्छेको हिँड्ने बाटो हुँदैन, त्यस्तो भिड हुन्छ। व्यापार पनि सबैको त्यही त होइन, व्यापार हुन्छ, सबै थोक पाउँछ नि त यहाँ। अब यहाँ छिरेपछि भाँडाकुँडादेखि लिएर नपाइने केही छैन, त्यो अनुसारकोले त व्यापार हुने। यो चाहिँ साइकल है, पुरानो खालको साइकल, यतापट्टि साइकल, पुरानो खालको साइकल पसल छ, जुन अहिलेको होइन, पहिला धेरै अगाडिदेखिको क्या त्यो, कम्तीमा 20औँ 25औँ वर्ष, 30औँ वर्ष अगाडिदेखिको पसल हो क्या यिनीहरू चाहिँ।
ट्याक्क रानीपोखरी आइपुग्यो है साथीहरू। अब चामलगढा रानीपोखरी, रानीपोखरीको साइडबाट अब हामी अगाडि बढ्दैछौँ। अब यताबाट पाटनतिर लाग्ने हो साथीहरू। अब हामी बस्ने नै उता हो नि त, अब त्यसैले उतै लाग्ने। यसको बायाँतिर गयो भने किङ्सवे, किङ्सवे हो। अब हामी यता दायाँतर्फ जाँदैछौँ है साथीहरू, दायाँतर्फ। घन्टाघर आइपुग्यो। घन्टाघर जे होस् अस्तिदेखि घन्टाघर बनाएको पनि धेरै भइसक्यो, अहिलेसम्म बनेर तयार भएको छैन। अझै पनि निर्माण कार्य जारी छ, गर्दैछ, बनाउने तर्खर सुरु गर्दैछ। यो चाहिँ घन्टाघर है साथीहरू, बनाउँदैछन् अहिलेसम्म पनि। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई thank you, धन्यवाद है। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। जो कोही नयाँ जोडेको छ भने उहाँहरू नबिर्सिकन सब्सक्राइब गरिदिनु होला है। Thank you, bye bye. Next भिडियोमा भेटौँला साथीहरू।